माहौल हेर्नुहोस्, यो माहौलले मङ्सिर 4मा युवा खोजिरहेको छ, मङ्सिर 4मा परिवर्तन खोजिरहेको छ। रवि लामिछानेको उदय भएसँगै यति बेला यो चितवनको यो नारायणघाटको नारायणी किनारमा यो भिड हामी तपाईँहरूमा आज देख्न सक्छौँ। यही स्टेज हो जुन स्टेजबाट रवि लामिछानेले आफूलाई बचाइदिएकोमा आम नेपालीहरूलाई धन्यवाद दिएका थिए।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यसै मञ्चबाट सलाम टक्राउन चाहन्छु र हृदयभरिको धन्यवाद दिन चाहन्छु कि तपाईँले गर्नुभएको यो विश्वासलाई मूर्त रूप दिन अहोरात्र खट्नेछु।
र आज यही स्टेज हो, झन्डै 3 वर्षपछि आज फेरि यही स्टेजबाट रवि लामिछानेले देश बचाउँछु, देश बनाउँछु भनेर सारा जनताहरूसँग अपिल गरिराख्नु भएको छ। रवि दाईले सधैँ भन्नुहुन्छ, जनता मेरो लागि माथि हो, म जनताभन्दा सधैँ तल हुँ, त्यही भएर म स्टेजमा होइन जनतासँगै बस्छु भनेर उहाँको एउटा स्लोगन नै छ, उहाँको एउटा भनाइ नै छ, आदर्श नै छ। त्यही हिसाबले पनि अहिले यति बेला स्टेज यति बेला खाली भइसक्यो। रवि दाई यति बेला जनतासँगै आफ्ना यहाँका मतदाताहरूसँगै हुनुहुन्छ, साथमा उहाँकी धर्मपत्नी पनि हुनुहुन्छ, निकिता पौडेलजी पनि यति बेला यहाँ आउनु भएको छ।
हाम्रो देशको स्वास्थ्यको कुरा गर्दै गर्दा अस्पताल जाँदाखेरि सांसदलाई चिन्नुपर्ने, ठुला मान्छेलाई चिन्नुपर्ने, मन्त्रीलाई चिन्नुपर्ने, हामी कुन चाहिँ जमानामा हुर्किरहेका छौँ?
अस्ति आक्रमण भयो नि तर्सिनु भएको छ क्या उहाँहरू।
अस्पतालहरूले चिनेको मान्छे चाहिने अनि मात्रै बेड दिने कुन चाहिँ जमानाले हामीलाई हुर्काइरहेको छ?
सुरक्षित छु म, सुरक्षित छु आमा, सबजना सब छ। पानी खुवाउनु है, पानी खुवाउनु।
बिचरा रुनुभएको छ
सुरक्षित उहाँलाई मेरो सुरक्षाको चिन्ता छ।
साथीहरू, शिक्षाको कुरा गर्नुहोस्।
है बिचरा।
चुनावको मतपत्र चाहिँ 3 दिनमा।
यो भिड, यो क्राउड तपाईँ देख्न सक्नुहुन्छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो मार्क्समा, यो सभामा इन्ट्री भएसँगै अहिले यति बेला चितवनको यो नारायणी किनारमा रहेका सम्पूर्ण जनताहरू तातेका छन्।
यो उज्यालो यो देशमा हुर्कँदै गरेका पुस्ताका लागि उज्यालो हो। यो उज्यालो हुर्कँदै गरेका बालबालिकाले निशुल्क गुणस्तरीय शिक्षा पाउन् भन्नका लागि गरिएको उज्यालो हो। यो उज्यालो बाआमाहरूको सुरक्षाको उज्यालो, यो उज्यालो यो देशको उन्नतिको उज्यालो, यो उज्यालो युवाहरूलाई देशमा नै रोजगारी दिन सक्ने संस्कारको उज्यालो, यो उज्यालो एउटा संस्कारको उज्यालो, यो उज्यालो नेपालको राजनीतिमा एउटा नयाँ युगको सुरुवात भएको उज्यालो। चितवनले रवि लामिछानेलाई न्याय दियो। रवि लामिछाने चुनाव लड्न चितवन आयो। चितवन आएपछि हामीले उसलाई अत्यधिक बहुमतले विजय गराएर पठायौँ। उसका उम्मेद्वार सबैलाई जिताएर पठायौँ। घन्टीले सरकार बनायो, नीति नियम फेरियो। त्यही दिनबाट हाम्रो भाग्य फेरियो। तिमीहरूले भन्नेछौ, तिमीहरूले भन्नेछौ, तिमीहरूले भन्नेछौ। यो बाचा मैले त्यहाँ आएर भनेको छु जहाँबाट म नयाँ जीवन पाएर निस्किएको छु। यो उज्यालो हुर्कँदै गरेका बालबालिकाले निशुल्क गुणस्तरीय शिक्षा पाउन् भन्नका लागि गरिएको उज्यालो।
यो उज्यालो बाबाहरूको सुरक्षाको उज्यालो, यो उज्यालो यो देशको उन्नतिको उज्यालो, यो उज्यालो युवाहरूलाई देशमा नै रोजगारी दिन सक्ने संस्कारको उज्यालो, यो उज्यालो एउटा संस्कारको उज्यालो, यो उज्यालो नेपालको राजनीतिमा एउटा नयाँ युगको सुरुवात भएको उज्यालो।
पार्टी जति बोल्छ त्यति गर्छ, जे गर्दैन त्यो बोल्दैन। वर्गलाई होइन, हुँदा खाने वर्गका लागि सुनिश्चितता सरकारी संयन्त्र हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जान्नेलाई छानेर नियुक्ति गर्छौँ र यो भनिरहँदाखेरि त्यत्रो जनसागर छ जुन यो ओर्लिएको छ, त्यो जनसागरले एउटा सन्देश दिएको छ।